ल, दुवै दाजुहरूलाई नमस्कार छ, डिलामुनि कृष्ण दाई र महेन्द्र दाईलाई नमस्कार छ।
हजुरलाई नि नमस्कार।
अहिले दुईजनै दाजुभाइ यो घन्टीको झन्डा लिएर भोट माग्दै हिँड्नु भएको छ नि, के कारण होला
हामी देश परिवर्तनको लागि।
है? देश कसरी परिवर्तन हुन्छ त? अब यहाँ घन्टी
अब देश परिवर्तन त कसरी हुन्छ भनेर तपाईँले हामीले जिताएर पठाएका संसदहरू पढेको देख्नुपर्छ। अर्काले
हजुर
लेखेर दिएको पनि पढ्न नजान्ने हामीले संसद बनाएका रहेछौँ। अनि हामी चाहिँ त्यही पुरानो दल भनेका छौँ, बाबुबाजेको पार्टी भन्दै हिँडेका छौँ। र हाम्रो पनि अब सोच परिवर्तन हुन पर्यो। हाम्रा छोरा नि मास्टर डिग्री पास गरेर बसेका छन्।
48 सालदेखि हिँडेको, अहिले 82 भइसक्यो। हामी उही पार्टी हिँडेर हामीले के पाइयो,
हो, भनेपछि
के पाइयो?
अब यो परिवर्तनको लागि अहिले हिँड्नु भएको छ।
त्यही भएर हिँडेको।
अहिले हिँडेका छौँ, अहिले
अहिले नयाँ
अहिले
दाजुभाइ हिँडिरहेका छौँ,
पार्टी
दुईजना दाजुभाइ हिँड्नुभयो है,
दुई दाजुभाइ हो।
जेनजीको उसको लागि हामी हिँडेको।
मैले दुध मैले सबै त्यागेर
सबै कुरा त्यागेर
त्यागेर
त्यसपछि मैले दुध खाइसकेपछि यो जन्मेर यसले दुध खाएको
हिजोदेखि काम नै घरको झाँ पनि काटिएको
हो र?
हो।
छैन, केही नै गरे होइन। बिहानदेखि हिँडेको, बेलुकासम्म हिँडियो छ।
यो
आज नि बिहानदेखि हिँडेको, बेलुकासम्म हिँडियो छ।
यसभन्दा 79को चुनावमा रासोरामा एक आन्छा चाउचाउ खामन त खान्न, तिमीले दिएको चाउचाउ भन्दै नि हिँड्नु, यस्तो हुँदो रहेछ। अहिले मेरो भाइ पनि बुझ्यो, मैले नि बुझेँ।
खेतै लडाइँ भएको नि अस्ति भर्खरै जोत्ने बेला
जति बेला लडाइँ नै भएको दुईजना
कसैसँग लडाइँ गर्ने होइन, हामी झगडा गर्ने होइन, हामीले जनतासँग भोट माग्ने हो।
झगडा जनतासँग भोट माग्ने हो, आफै बुझ्नु भएछ, आफै दिनुहुन्छ, हो कि होइन?
या
हामीले कर काप्ने लाउन केही लाउन हो कि होइन?
ल न, त्यो घन्टी भन्ने चिन्ह 4 नम्बरमा छ, ट्याक्क 4 नम्बरमा हान्नुहोस्,
पहिले एकमा आउँछ कि के थाहा नि उति बेलाको उसमा।
आउँदैन। त्यसपछि 4 नम्बरमा आउँछ, ट्याक्क हान्नुहोस्। अनि एउटा लामो पत्तो हुन्छ, त्यसमा धेरै थरीका चिन्ह हुन्छन्, त्यसमा नि एउटा घन्टी खोज्दै हिँड्नुहोस्, ट्याक्क घन्टी हालिदिनुहोस्, बाक्समा खसालिदिनुहोस्, अनि आफ्नो घर आउनुहोस्। अनि त्यसपछि 22 गते आफूले दिएको मतको अधिकार के कति हुन्छ अनि थाहा
22 गते होइन, 28 गते थाहा हुन्छ।
थाहा हुन्छ। अनि त्यसपछि रेडियो सुन्दा होइन, टिभी हेर्दा आज यो भ्रष्टाचारको फाइल खोलियो अरे, यति चाहिँ नि यसो भयो अरे, यो मान्छे थुनियो अरे भन्ने समाचार सुन्न पाइन्छ।
पञ्चमूलबाट हामीलाई वडा नम्बर 1 वडा नम्बर हाम्रो यो पञ्चमूल वडा नम्बर 1 बाट भोट भनेको रासपालाई सबैभन्दा बढी आउँछ।
बल्ल वास्तविक जित हुन्छ। हेर्नु त, आज हाम्रा छोराछोरीलाई बाटोमा इन्टरनेट चलेन, चलाउन पाउनु पर्यो भन्दाखेरि गोली हान्ने हो कि होइन?
हो,
अनि त्यसपछि कोठाभरि पैसा राख्दा रहेछन्, कहाँ थाहा थियो त नि हामीलाई?
थिएन।
भनेपछि
अनि आफ्ना कार्यकर्ता नबोल्ने, हाम्रो नेता गएर पैसा छ भनेर कोही बोल्दैन बोल्ने, त्यो त बोल्नै हुने रहन्छ।
अनि सामान्य कुरो अरू पार्टीको आयो भने फेरि भण्डाफोर दुनियाँ गर्ने, तर आफ्नो पार्टीको विषयमा त बोल्दैन
ती साना साना बच्चाहरूले के गरेका थिए अरे विचार, केही गरेका थिए?
गरेका थिएनन्।
मेरो त आमाको कोखले थिएनन्।
हो,
कतिको एउटै छोरो रहेछ, कतिको होइन, तिनीहरू त रोछन् नि विचार।
अनि गणतन्त्र ल्याम बोल्न पाइन्,
यो त मान्छेले भन्छन् नि यो पुरानो पार्टी छोड्न हुन्न, आफ्नो पार्टी यत्रो वर्ष लाएको, यो नयाँको चाहिँ नि होइन काँचा कचिला छन् यिनीहरूले के नै गर्लान् भनेर मान्छेले शङ्का गरेर गाउँ गाउँमा गएर ती घन्टेका पछि पनि हिँडेर हुन्छ भनेर हाम्रो खिसीटिरी पनि उडाएका छन्। उनीहरूलाई के
हो,
त्यो उडाउनेले उडाउँछन्।
भन्नु?
उडाउनेले उडाउँछन्, हामीलाई हारे नै हारौँला, जिते नै जितौँला, हामी हिँड्यो हिँड्यो। अब हो कि होइन?
अहिलेको जमाना भनेको डिजिटलको युग हो।
हारेछ भने हारिएला, लडेको लड्दाखेरि कसैले जित्छ कसैले हार्छ, हो कि होइन?
अहिलेको डिजिटल युग हो, डिजिटलमा सबै चाहिँ डिजिटल कारोबार हुन्छ।
सबैले जित्छु भनेर त हिँड्ने हो नि।
त्यसपछि
अबको के भने डाटा कम्प्युटरले हेर्छ, एआईले हेर्छ, कसैले भ्रष्टाचार गर्यो भने पनि थाहा पाइहाल्छ। अब विभिन्न किसिमका चाहिँ डिजिटल सिस्टम आए, अब मान्छेको आँखा हेर्ने बित्तिकै यो मान्छे को भनेर नाम डिटेल आउँछ होइन। अब यस्तो अवस्थामा हामीले चाहिँ राम्रोसँग उ गर्न सकिन्छ होइन।
केटाकेटी भन्छन् भने पृथ्वीनारायण शाह कति वर्षका थिए, कति वर्षको हुनुहुन्थ्यो र नुवाकोटमा कसरी लडाइँ गर्नुभयो?
हो, पृथ्वीनारायण शाहले बनाएको देशमा अहिले हामी छौँ।
देश हो
हो,
उनी 21-22 वर्षको हुँदाखेरि लडाइँ गर्न हिँड्थे, भनेपछि अहिले यतिको पाएको पुरानो हिँड्दाखेरि चाहिँ नयाँ पार्टी भनेर खिसीटिरी उडाउनु
लडाइँ
अहिले त 28 वर्षको मान्छेहरू सबै उसमा हिँडिराखेको छ, हो कि होइन? बुझेर होइन, देश विदेशबाट पनि घर फोन गरेर अहिले घन्टीलाई भोट देऊ है भनेर भनेको छ,
हो।
भनेका छन् भन्दै
खास यो परिवर्तन के का लागि हो हजुरहरूको दुईजनाको?
हो कि होइन?
देशको मेन चाहिँ अब भ्रष्टाचार अन्त्य गर्नु पर्यो, रोजगार हुनु पर्यो देशमा।
कसैले आयो भने हामी
अब हजुरहरू कृषक हुनुहुन्छ, कहिल्यै
हामी कृषक हो, हामी
हामी कृषक हो, हामी त
तपाईँको कर्मचारी आएर कति कृषि गरिस् के गरिस् भनेर डाटा लिएको छैन, कतिवटा
छैन
छैन।
गोरु पालिस् भनेर डाटा लिएको छैन, अनुदान कसलाई दिएको छ, वास्तविक कृषकले पाएको छैन, फर्म दर्ता
छैन।
हो,
गर्नु पर्यो अरे, के गर्नु पर्यो अरे, आएर दर्ता गर्ने हो नि त कृषकको
अरूले त अनि एउटा कुरो के, अरूले दाजुभाइले गोरु पाले पनि हल गोरु हुने पैसा ल्याउन पाउने, मैले हल गोरु पालेर ऊ गर्दाखेरि निवेदन लेखाएर ऊ गर्दा मैले नपाउने।
है। खेती गरेपछि भनेपछि यस्तो पक्षपात छ।
देशमा। अब यो कुराहरूलाई चाहिँ मिलाउनको लागि नियमबद्ध तरिकाले लानको लागि आज हामी घन्टी समातेर हिँडेका छौँ।
हामी घन्टी हिँडेको, रासपामा हिँडेको
र घन्टीमा कस्ता व्यक्ति छन् दाइ? वास्तवमा घन्टीमा कस्ता कस्ता व्यक्तिहरू छन्?
एकदम विद्वान मान्छे छन्,
विद्वान मान्छे छन्,
छन् नि, डाक्टर, इन्जिनियर, पाइलट भने जस्ता होइन, अब पढे लेखेका कानुनविद सबै कुराहरू छन्।
इन्जिनियर, पहिलो छन्।
छन्
भनेपछि पक्का आशा छ हजुरहरूलाई, हजुरहरूका छोराछोरीप्रति आशा छ?
आशा छ, आशा छ, छ छ हाम्रो छोराछोरीप्रति हाम्रो आशा छ।
छ।
विद्वान विद्वान छन् छोराछोरी।
हाम्रो सानै अब 4 वर्षको नाति छ, 7 वर्षको नातिनी छ,
अब केपीले भनेको मान्ने कि सेरेले भनेको मान्ने कि आफ्ना छोराछोरीले भनेको मान्ने?
छोराछोरी विद्वानले भनेको मान्नु परेन।
भोट केमा बाबु भन्ने भने घन्टी भनिदिन्छन् उनीहरूले। ल भोट त हाल्न पाउनु हो कि?
बच्चाको दिमागमा अहिले घन्टी छ।
त्यही भन्नेले हामीलाई त सान भएन हो कि नि?
होइन हजुरहरू एउटा खुसी के लाग्यो यो दुःख सुखमा देशको लागि आज कति कति होइन कति अब उहाँलाई पनि फोन हान्छन्, हजुरलाई पनि सबै पदकाले ठुल्ठुला मान्छेले फोन हान्छन्, तर ती सबै त्यागेर होइन सुरुमा एक दुईजना त हुनुहुन्थ्यो नि त हजुरहरू।
हो
हजुरहरूले ल है भाइहरू अहिले जाग्नुपर्छ, यो पटक घन्टी बजाउनुपर्छ भनेर हामीलाई भनिराख्नु भयो। अनि हामी भित्री रूपमा लगाइराख्यौँ।
हो
लाएपछि आज चाहिँ त्यत्रो चाहिँ सङ्गठन पनि बन्यो र पञ्चमूलमा एउटा ठुलो कार्यक्रम पनि भयो। यसमा तपाईँहरूको यो ऐतिहासिक भिडियो हो, ठुलो योगदान छ है हजुरहरूको होइन।
छ
पछि पुर्खा छोराछोरीले हेर्दाखेरि यो संस्थापक पार्टी हो होइन, त्यसमा तपाईँहरूको ठुलो योगदान छ होइन।
हो
यो चाहिँ पछिका पुस्ताले हजुरहरूलाई हेर्नेछन्। यी योद्धाहरू यो बेला एउटा झन्डा लिएर, एउटा मोबाइल लिएर, आफ्नो दिमाग लिएर, कोही गोलीगट्ठा होइन, होइन, कसैलाई दबाब होइन,
हो। हामीले दबाब दिन्नौँ, हामीले कसैलाई भोट दियौँ दिनै पर्छ भनेर भन्दैनौँ।
विचार परिवर्तन, पैसा बाँड्ने पनि होइन, होइन।
उनीहरूले जाने बुझेर दिए दिन्छन्, हो कि होइन?
यो तरिकाले तपाईँहरू हिँड्नुभएको छ। यसको मूल्याङ्कन यो समाजले गर्नेछ है।
हामीले तैँले दिनै पर्छ जबरजस्ती
हस् हस्, धन्यवाद।
ल हजुरहरूलाई धन्यवाद छ।
भनेर भन्दैनौँ। ल धन्यवाद।
अब चिया सिया खाम अनि त्यसपछि फेरि हामी घर दैलोमै लागौँला।
ल।
हस् हस्।